नमस्ते दर्शक नमस्ते। हाम्रो भगवती युट्युब च्यानललाई सेयर, सब्सक्राइब, लाइक गर्नुभएका सम्पूर्ण श्रोता वृन्दमा हार्दिक नमस्कार गर्न चाहन्छौँ। हामी तपाईँहरूमा विभिन्न सङ्गीत क्षेत्रका र विविध विधाका कोशिलहरू तपाईँहरूमा प्रस्कने क्रममा आज पनि हामी 7 नम्बर प्रदेशको बैतडी जिल्लाको दशरथचन्द नगरपालिका वार्ड नम्बर 3 दुर्गा भवानी भन्ने ठाउँमा पुगेका छौँ र यहाँ एकदमै सानी बहिनी, 5 क्लासमा पढ्ने बहिनी प्रतिमा भेटिनु भएको छ। उहाँको कला गलाको एकदमै मान सम्मान गर्दै उहाँको प्रस्तुति के के रहन्छ आज भन्नु भइला उहाँले यहाँ विभिन्न सामान्य ज्ञान सँगसँगै विभिन्न गीत सङ्गीत पनि हामीमा दिनुहुनेछ र सोही कुराहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र बहिनीसँग भलाकुसारी गर्नतिर लाग्छु म। हेलो बहिनी, नमस्कार।
नमस्कार, नमस्कार।
बहिनीको शुभ नाम?
प्रतिमा हो।
वा प्रतिमाजी, कतिमा पढ्नुहुन्छ?
5मा पढ्छु।
अनि कति वर्ष भयो प्रतिमाजी, सानै हुनुहुन्छ?
त्यति नै 11 वर्ष भयो।
11 भइसक्यो। अनि राम्रोसँग पढाइ लेखाइ कस्तो भइरहेछ?
ठिकै भइरहेछ।
ल, राम्रोसँग पढ्नु होला, राम्रोसँग लेख्नु होला, आफ्नो स्वास्थ्यको विशेष पनि ख्याल गर्नु होला भन्न चाहन्छौँ। अनि तपाईँ के के रुचि गर्नुहुन्छ हौ प्रतिमाजी?
नाच्न सक्छु, गाउन सक्छु, अलिअलि सामान्य ज्ञान।
ए आउँछ है। सामान्य ज्ञानतिर पनि ध्यान गर्नु होला र नाच्नु होला, गाउनु होला र सबै कुराहरू समग्र रूपमा लिनु होला र पढाइमा पनि ध्यान गर्नु होला भन्न चाहन्छौँ। आज तपाईँहरूलाई हामी दुई चारवटा सामान्य ज्ञानका प्रश्नहरू राख्नेछौँ र कतिको आउँछ उत्तर दिनु होला है त।
हुन्छ।
सर्वप्रथम सुरु क्वेसन है, संसारको सबैभन्दा बढी दौडिने जनावर कुन हो?
चितुवा।
Thank you. रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो?
गैँडा।
Thank you. सबैभन्दा बढी बाँच्ने प्राणी कुन हो?
कछुवा।
Thank you, right answer. अर्को क्वेसन, जिब्रोबाट पसिना निकाल्ने जनावर कुन हो?
कुकुर।
Thank you. कुन चरालाई शान्तिको प्रतीक मानिन्छ?
परेवा।
Right answer. 90% नदीले सिमाना छुट्याएको जिल्ला कुन हो?
कैलाली।
Thank you, right answer दिनुभएको छ बहिनी, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र अन्तिम क्वेसन राख्ने तयारीमा छौँ हामी। अन्तिम क्वेसन छ तपाईँको लागि है त, सुन्नुहोला। नेपालको ढोका भनेर कुन जिल्लालाई चिनिन्छ?
वीरगञ्ज।
वीरगञ्ज। Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ बहिनी। यसरी नै प्रयास गर्नुहोला र भोलिका दिनहरूमा यसरी नै हामी तपाईँलाई विभिन्न क्वेसनहरू सोध्ने प्रयास गर्नेछौँ र आउनेछौँ भन्नुपर्छ। र अहिले अब गीत सङ्गीतमा कतिको रुचि छ, एक दुईवटा गीत गाउन सकिन्छ?
सकिन्छ।
ल बहिनी, कुन गीत आउँछ गाउनुहोस्।
चरेली काफल टिप्यो नि।
ल गाउनुहोस्।
चरीले काफल टिप्यो, खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि राउन, चपलीमा गुन्गी सुकुर ढुकी सामु ऐना, आजसम्म दया बाया मन डुलेको छैन, कसको भाग्य खुल्ने हो, मुहनीमा भुल्ने हो, चपलीमा गुन्ने सुकुर ढुकी सामु ऐना।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी प्रयासमा पनि तपाईँहरूले गाउनुहुनेछ भन्ने पूर्ण विश्वास साथ आजको यो बसाइबाट ओझ्याउन चाहन्छौँ र अर्को बसाइमा भेटौँला है बहिनी।
हुन्छ।
र त्यसो भए नमस्ते।
नमस्ते।